Hello guys, good morning, good morning, it's me Archana Karki. म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले ठिक बिहानको 8 बजेको छ। मैले यति बेला भ्लग स्टार्ट गर्दैछु साथीहरू। यो चाहिँ मेरो फर्स्ट भ्लग हो, हेरेर साथ सपोर्ट गरिदिनु होला। आजको भ्लगमा चाहिँ त्यस्तो इम्पोर्टेन्ट केही पनि छैन। नर्मल्ली मैले नानीलाई रेडी गरेर स्कुल पुऱ्याएर आएर म के के गर्छु दिनभरि त्यही नै देखाउने छु। बिस्तारै भ्लगहरू आउँछ, डेली भ्लग हेरेर साथ सपोर्ट गर्नुहोला साथीहरू। अनि मेरो च्यानल युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। अब म के के गर्छु त्यो देखाउने छु। कस्तो लाग्छ मलाई अनि साथीहरू, म छोरीलाई रेडी गरेर स्कुल पुऱ्याउँछु अनि बाल कोरिदिन्छु, लुगा लगाएर रेडी पुऱ्याउँछु। स्कुल पुऱ्याएपछि भेटौँला। ल्याउ छोरो। आज दिदीसँग घुम्न जाने, स्कुल जानु। ओइ भाइ, भाइ हिटरमा गयो। यस्तो भाइ हिटरमा जान्छ। यता यता रोक्नु रोक्नु, यता फर्कनु त, दिदीतिर हेर्नु त। वा सीताराम, हेलो हेलो गाइस भन्नु न, गुड मर्निङ। तपाईँ हजुरहरू सन्चै हुनुहुन्छ? म अब स्कुल जान रेडी हुँदैछु भन। रेडी भएर म स्कुल जान्छु। स्कुलबाट आएपछि भेट्छु। यस्तो फाइनल लुक पनि हेर्नु मेरो। भाइ छोरो भाइ भनिदिनु त, कस्तो लामी भयो त्यो। वा सक्स लाउँदिनु। म चाहिँ नानीलाई स्कुलसम्म छोडेर आउँछु। अनि त्यसपछि कतिबाट हिँड, छिटो छिटो हिँड नि छोरो, हिँड्न सक्छौ सक्छौ कि नै छोरो? आऊ छोरो। म्याम कस्तो माया गर्नुहुन्छ नि बेबीलाई म्यामले, बेबी गुड बेबी भन्ने चाहिँ यता जस्तो नि। सानो खेल्छ नि, खेल्ने छ नि, कति धेरै खेल्छौ कि नै?
ए फर्स्ट।
खेल्छ कि नै छोरो? खेल्छ नि। म्यामसँग कस्तो रुन्छ। धेरै दिनमा आएको भएर ठिक हुन्छ। म चाहिँ स्कुल नानीलाई रेडी गरेर नानीलाई स्कुल छोडेर अनि घर आएँ। घर आएर नानीले चिया बनाइन्, चिया अनि यहाँ पप। अब चिया र पप खाजा खान्छौँ। अनि खाजा खाएपछि चाहिँ अहिले बिस्तारै खाना बनाउने। अनि साथीहरू अब म चाहिँ खाना बनाउँछु, भात बसाल्छु अनि बनाएको मासु छ, मासु तताउँछु, साग धोएर साग पकाउँछु अनि त्यसपछि खाना खाने। अब चाहिँ म भात बसाल्छु ल। पानी राख्नु पर्यो। छोरो पछाडि हल्ला गर्दैछ। ल साथीहरू, म चाहिँ अब भात बसालिसकेँ अनि यहाँ साग धुन लाग्छु, साग धुन्छु अनि साग पकाउँछु, खाना खान्छु। साग चाहिँ यसरी धुने साथीहरू। यो चाहिँ बनाएको मासु छ साथीहरू, यो मासु तताउँछु। अनि यहाँ चाहिँ भात पाक्दैछ। अनि यहाँ चाहिँ साग धुने अनि पकाउने। साग चाहिँ धोएर सकिसकेँ। अब यो पाक्छ अनि त्यसपछि चाहिँ म खाना खान्छु। एकछिनमा भेटौँला। यो चाहिँ यहाँको साग फेरि लाग्ने के। आजको लागि भ्लग चाहिँ यति नै साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
भोलि न्यू डे न्यू भ्लगको साथमा उपस्थित हुने नै छु। आजको लागि बाई बाई।